नमस्ते। यो तयारी देखिरहनु भएको छ तपाईले, यो बिहेको तयारी हुँदैछ। बिहेको लागि सजावट कार्यक्रम चलिरहेको छ। म छु भारतको पश्चिम बङ्गाल सिलगढी नजिक। यो ठाउँलाई पञ्चकुलपुरी। यो सजावट हुँदै गरेको स्थान चाहिँ एउटा पार्टी प्यालेस, तर यो ओपन स्थानलाई मजाले फुलफिल सजाउन लागेको छ। रघुकुल भवन भन्दो रहेछ यहाँनिर। र म नेपालको गुल्मीबाट भान्जीको बिहेको कार्यक्रमको लागि आइराखेको अवस्था छ हिजो, र म तपाईँलाई अघिल्लो भिडियोमा पनि देखाइराखेको छु। र अहिले यो बिहेको तयारी पार्टी प्यालेसको यो मण्डप बिहे कार्यक्रम जहाँ हुन्छ यहाँको तयारी म तपाईँलाई देखाउनलाई खोजिराखेको छु।
पहले तो नहीं थे, कल आए क्या ये डिजाइन?
उहाँ हुनुहुन्छ, भेना हुनुहुन्छ, भान्जीको बिहेको कार्यक्रम भोलि, र भोलिको तयारीको लागि चाहिँ हामी पनि आज के कस्तो चलिराखेछ भनेर आइपुगेको छौँ। भेना के छ, भोलि भान्जीको बिहे होइन, तयारी राम्रैसँग गर्दै हुनुहुन्छ होइन?
बस ठिकै छ। भोलि भोलि भान्जीको बिहा।
राम्रै छ तयारी।
देखेछ तयारी हुँदैछ। ये
म तयारी यहाँ देखाउन खोजिरहेको छु र यो तयारी भोलिको दिनमा कस्तो हुन्छ म त्यो पनि देखाउने छु तपाईँलाई। दाई, उहाँ दाई हुनुहुन्छ मेरो, हामी दुई भाइ चाहिँ नेपालको गुल्मीबाट इन्डियाको पश्चिम बङ्गाल। यो ठ्याक्कै यो ठाउँलाई के भन्छ भेना?
खप्रेल मोड। ए शिवपुरी।
खप्रेल मोड, शिवपुरी। यो नाम प्रोनाउन्स गर्न पनि अलिकति गाह्रो हुने रहेछ क्या, नयाँ ठाउँ। यहाँको तयारी मैले हल्का तपाईँलाई देखाउन खोजेको। भोलि चाहिँ यहाँको तयारी अन्तिम भइसकेपछि बिहेको कार्यक्रम हुँदा कस्तो देखिन्छ म त्यो पनि देखाउने छु तपाईँलाई। हेलो नमस्ते। र म भारतको पश्चिम बङ्गालमा छु र बिहेको कार्यक्रममा आइराखेको अवस्था हो यो। र आज म बिहेको कार्यक्रममा छु र हिजो म तपाईँलाई बिहेको सेटअप बन्दै गरेको देखाएको थिएँ नि होइन। आज चाहिँ सेटअप तयारी अवस्थामा छ र बिहेको कार्यक्रम चाहिँ केही समय पछाडि हुनेवाला छ। र म तपाईँलाई सर बिहेको सेटअप देखाउन चाहन्छु है त। हामी भारतमा छौँ र भारतमा इन्डियन बिहे, नेपाली परम्परा अनुसारको बिहे हामी भारतमा हेर्दैछौँ है त। कस्तो कस्तो टाइपले बिहे हुँदैछ, कस्तो टाइपले हुन्छ, यहाँको बिहेको कार्यक्रम कस्तो हुन्छ, हामी सर हेर्नेछौँ। अहिले चाहिँ अझ सुरु भइराखेको छैन। बिहेको सेटअप म तपाईँलाई देखाउँदैछु। इन्डियन बिहेको सेटअप म तपाईँलाई सर देखाउँछु है त। होइन, यो चाहिँ हिजो हामी जुन देखिराखेको सेटअप बन्दै गरेको सेटअप थियो, रातारातमा यो सेटअप तयार भइसकेको छ र बिहेको कार्यक्रम केही समय पछाडि सुरु हुनेवाला छ। यो हो भारतीय बिहेको सेटअप, निकै राम्रो। अब आजकल त हाम्रो नेपालतिर पनि यो खालको सेटअप मजाले देख्न पाउँछ, लगभग कमन भइसकेको छ। त्यति फरक, त्यति नौलो टाइप त त्यति छैन होइन। र पनि यहाँको कल्चर, यहाँको परिवेश अनुसारको बिहे यो फर्स्ट टाइम हो मैले एटेन्ड गरेको चाहिँ। त्यो हुनाले अलिकति एक्साइटेड चाहिँ छु म, कस्तो टाइपले बिहे हुन्छ। तर अलिकति नेपाली परम्परा अनुसार नै बिहे हुनेवाला छ र पनि ठाउँले गर्दा केही फरक त अवश्य पनि हुन्छ नि होइन। म चाहिँ विशेष गरेर त्यो देखाउन खोजिराखेको छु।
बिहेको कार्यक्रममै छु र देखाइरहेको छु म यहाँको चलन अनुसार भइरहेको बिहे र अलिकति फरक खालको भाइब पनि देखिन्छ, कतै कतै मिल्दोजुल्दो पनि देखिन्छ। र नेपालीहरू, नेपाली मूलका नेपाली भाषीहरू लगभग सबैजसो हुनुहुन्छ यहाँ। पक्कै पनि रमाइलो हुँदैछ, बिहे रमाइलो हुँदैछ। हामी जन्ती त होइन, जन्ती नभए पनि लगाउने। ल।
लङ्का
मोबाइल
चन्द्रभागा कावेरी मन्दाकिनी प्रवरः कृष्णवर्णः भगीरथः तुङ्गभद्रा महापालतीर्थहलाय ताम्रवर्णः विशालवती
यस, अब हामी चाहिँ बिहेपछि साँझको पार्टी एटेन्ड गर्दैछौँ र यहाँको चलन अनुसार यहाँको पार्टी यहाँ कसरी हुँदो रहेछ, सो एक्साइटेड, हेर्न मन छ। समथिङ is different, केही डिफ्रेन्ट पक्कै पनि छ। त्यही भएर यहाँको पार्टी कसरी चल्दो रहेछ हेर्ने है त।
शिवपुरी समाज सभापति आरडी लिम्बू तथा सम्पूर्ण शिवपुरी समाजका परिवार। धन्यवाद।